ज्यूहरू, विशेष गरी अब डाक्टर विष्णु राईज्यू, मित्र शङ्कर तिवारीजी, शुभकामना भर्खरै शुभकामना मन्तव्य दिनुभएका मेरा मित्र मित्र लिङ्देनज्यू, महिला नेत्री हुनुहुन्छ, उपस्थित महिला साथीहरू, योङहाङ परिवारका दाजुभाइ दिदीबहिनीहरू, उपन्यास लेखक मनु योङहाङज्यू, अत्यन्तै ठुलो अध्येता अहिलेको योङहाङ परिवारकै होला है, हाम्रो सागर योङहाङजी ठुलो अध्येता हुनुहुन्छ। अनि हाम्रो सहयात्री भाइ, कवि सहयात्री भाइ लगायत पत्रकार मित्रहरू लगायत सम्पूर्ण साथीहरू, बौद्धिक साथीहरू, किसान महिला साथीहरू, तपाईँहरूको यो उपस्थितिलाई सर्वप्रथम म अत्यन्तै सम्मान गर्न चाहन्छु। यो कार्यक्रमका प्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। मलाई उपस्थिति हुने जुन अवसर दिनुभयो त्यसका लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। उपन्यासकार मनु योङहाङ एउटा मेरो अत्यन्तै पुरानो चिनाजानाको साथी हुनुहुन्छ अथवा काहीँ पारिवारिक साइनो पनि लाग्ने एउटा व्यक्तित्व हुनुहुन्छ। मुख्यतया त्यसभन्दा पनि बेसी उहाँ साहित्यकार हो भन्ने कुरा चाहिँ यो थोक्फेला उपन्यासले बताउँछ। उहाँको मनमा, हृदयमा अथवा उहाँको कार्यमा साहित्य अत्यन्तै लामो समयदेखि गढिएर बसेको थियो भन्ने कुरा चाहिँ यो थोकफेलाले देखाउँछ। तर यो मात्रै उहाँको पहिलो कृति होइन। उहाँले फुल पनि लेख्नु भएको छ। फुल उपन्यास पनि हाम्रो पूर्वतिर चाहिँ एकदमै चर्चित उपन्यासको रूपमा हामी लिन्छौँ। त्यो उपन्यासलाई अत्यन्तै राम्रो उपन्यासको रूपमा लिन्छौँ। त्यसको दोस्रो उपन्यासको रूपमा यो थोक्फेला आएको छ, सिक्वेलको रूपमा। थोकफेलालाई लिम्बू समुदाय चाहिँ गुराँसको फुल भन्छन्। हाम्रो भाषामा गुराँसको फुललाई थोक्फेला भनिन्छ। गुराँसको फुल थोक्फेला भएपछि यो राष्ट्रियतासँग अथवा ठुलो एरियासँग अथवा मुलुकैसँग अथवा देशैसँग सम्बन्धित छ भनेर पनि हामी सोच्न सक्छौँ। त्यहाँबाट हामी हेर्न सक्छौँ। बिम्बको रूपमा, प्रतीकको रूपमा थोक्फेला आएको छ, तर यसको प्रस्तुति चाहिँ सम्पूर्ण देश हो, नेपालको इतिहास हो, हाम्रो देशको इतिहास हो, सदियौँदेखिको यहाँको एउटा परिस्थितिहरू हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। योङहाङ परिवारका अरू धेरै लेखकहरू पनि छन्। हेमराज योङहाङ, उहाँको उठेको हात मैले उहाँलाई थप्छु भनेको थिएँ, उहाँले मैले लेखेको स्वाटै राखिदिइहाल्नुभयो, त्यसकारण उहाँको मैले पछि थप्न पाइनँ। यो हेमराज योङहाङ पनि उहाँहरूकै परिवारको भित्रको पाँचथरको एउटा उपन्यास लेखक हुनुहुन्छ। उहाँ बितिसक्नुभयो होला होइन सम्भवतः। उहाँको उठेको हात हामीले पहिला पढेको, धेरै अगाडि पढेको उपन्यास हो। अन्य पनि धेरै लेखकहरू नै हुनुहुन्छ उहाँहरू। त्यसमाथि योङहाङ परिवार भनेपछि हिलिहाङ, राजा हिलिहाङसँग चाहिँ उहाँहरू सम्बद्ध हुनुहुन्छ। त्यो थापलो, त्यो वंश अथवा त्यो उहाँहरूको वंश श्रृङ्खलाहरूसँग उहाँहरू सम्बन्धित हुनुहुन्छ। त्यसकारण उहाँ चाहिँ इतिहासको खोज गर्नुहुँदा छ मनु योङहाङजी चाहिँ। उहाँ लेखकका साथ व्यवसायले शिक्षक पनि हुनुहुन्छ। मैले उहाँलाई सोधेँ, उहाँ कति घन्टा लामो म बाइकमा गएर पढाउँछु भनेर भन्नुहुन्थ्यो। त्यो लामो कति घन्टा हिँड्दा चाहिँ उहाँले धेरै साहित्य सोच्नु हुँदो रहेछ भन्ने मलाई लाग्छ, तर मैले तपाईँले त्यसरी सोच्नु भएको होला भन्दा उहाँले भन्नुभयो मैले त्यसरी सोचेको होइन, यो पहिल्यै लेखेको हो। 62-63को जनआन्दोलनको आसपासमा लेखिएको पाण्डुलिपि घरमा छोडेर झापा आएपछि पाण्डुलिपि नै हराएको जस्तो, गायब भएको जस्तो परिस्थिति थियो। पछि जाँदा कतै फ्यालिएको जस्तो अवस्थामा भेटेर मैले फेरि सङ्कलन गरेर ल्याएको भनेर भन्नुभयो उहाँले। उहाँले मलाई देखाइसक्नु भएपछि पनि यहाँ धेरै मिहिनेत गर्नुभएको रहेछ, पछि पनि धेरै कुराहरू थप्ने कामहरू गर्नुभएको रहेछ। एउटा मिहिनेती लेखकको रूपमा उहाँ प्रस्तुत हुनुभएको जस्तो मलाई लाग्यो। किनभने तपाईँहरूलाई थाहै छ अहिलेको समय भनेको, अब यसरी पनि भनौँ, साहित्य भनेको हाम्रो जीवन सम्बद्ध कुरा हो, उपन्यास भनेको पनि हाम्रो जीवन सम्बद्ध कुरा हो।
कविता कथाहरू भनेको हाम्रो जीवन सम्बद्ध कुराहरू। मतलब जीवन सम्बद्ध भन्दाखेरि तपाईँहरू केमा पनि अब डिबेट गर्नु होला भने जीवन मात्रै सम्बद्ध हो त भन्ने कुरा गर्नुभएको होला। मैले साङ्गो पाङ्गो रूपमा प्रस्तुत गर्दा चाहिँ यो एउटा जीवन सम्बद्ध विषयवस्तु हो भन्न खोजेको। जीवनसँग कुनै पनि कुराहरू अडिएर जकडिएर बसेको हुनाले चाहिँ यो साहित्य अहिलेसम्म दह्रो गरी विश्वमा कायम भएर बसेको छ। नत्र भने विश्वमा यो कुराहरू कायम भएर नबस्ने भने यो कुराहरू सिद्धिँदै समाप्त हुँदै जान्छ, यो कुराहरू छोडिँदै जान्छ। किनभने लामो विकासक्रम र लामो श्रृङ्खलाबाट हामी आइपुगेका छौँ। अघि हाम्रो डाक्टर साहबले धेरै कुराहरू त भन्नु नै भयो। हामीलाई नचाहिने विषयवस्तुहरू, नचाहिने कुराहरू, नचाहिने कार्यहरू चाहिँ मानव जीवनमा छोड्दै छोड्दै आइरहेको छ। तर साहित्य किन छोडिएन त आजसम्म? किन हामीसँगै छ भन्दा हाम्रो जीवन सम्बद्ध विषय हो भनेको समाज सम्बद्ध विषय हो, ज्ञान सम्बद्ध विषय हो, सम्बद्ध विषय हो, दर्शन सम्बद्ध विषय हो, होइन, ज्ञान सम्बद्ध विषय हो, चेतना सम्बद्ध विषय हो। त्यसकारण हामी सँगसँगै हिँडिरहेको छ यो, र हामी त्यसकारण उपन्यासहरू लेखिरहेका छौँ। अब यसो भनौँ, मनु योहाङजी, आजको जमाना भनेको हाम्रो साहित्य कहाँनिर छ भन्नुहुन्छ भने युट्युबहरूमा छ, रिलहरूमा छ, अथवा मान्छेले त्यहाँ बोलेर छताछुल्लै बनाइरहेको छ हाम्रा सबै कुराहरू, त्यसले बोकिरहेको छ, त्यतातिर छरिरहेको छ, त्यसलाई त्यो बिक्री भइरहेको छ, त्यो कुरा चाहिँ मानव जीवनसँग हिँडिरहेको छ। कतै समाचार भएर भन्नुहोस्, कतै कथा भएर भन्नुहोस्, कतै रमाइलो मनोरञ्जन भएर भन्नुहोस्, अथवा कतै अर्काको दुःख पीडा देख्दा हामीलाई त्यो खुसी उत्पन्न हुन्छ, अथवा दुःख पीडा देख्दा सहानुभूति उत्पन्न हुन्छ, अथवा प्रेम देख्दा त्यो खुसी उत्पन्न हुन्छ, अथवा सफल जीवन देख्दा त्यो खुसी उत्पन्न हुन्छ। त्यो कारणहरूले नै पनि भन्नुहोस्, आज हाम्रो साहित्य युट्युबहरूमा, सञ्जालहरूमा अथवा टिकटकहरूमा पुगेको छ। यो बेलामा अत्यन्तै ठुला ठुला उपन्यासहरू लेख्ने साहस मनुजीले गर्नुभयो, यसको लागि उहाँलाई धन्यवाद छ। 300 पृष्ठको उपन्यास यो जमानामा, अहिलेको जमानामा मान्छेले लेख्न सक्दैन। अहिलेको जमानामा यो समयमा यति ठुलो उपन्यास लेख्ने तागत, त्यो ध्यान, त्यो धैर्यता र त्यो कर्म अब थोरैले मात्रै गर्न सक्छ। तर उहाँले जो गर्नुभयो, एउटा मेरो साथी हुनुहुन्छ राजकुमार राईजी हङकङबाट, उहाँले पनि भर्खरै 350 पृष्ठको किवाहाङ भन्ने उपन्यास यहाँ नै काठमाडौँमा नै विमोचन गर्नुभएको छ। त्यसकारण अबको समयमा हामीलाई यो साहित्यहरू फेरि पनि चाहिन्छ, यो दस्तावेजीकरणहरू फेरि पनि चाहिन्छ, हामीलाई यो लिट्रेचरहरू चाहिन्छ, यो भाष्यहरू चाहिन्छ। त्यो चाहिँ मनु योङहाङजीले दिनुभएको छ। अब यहाँभित्र के दिनुभएको छ भन्ने कुरामा अघि धेरै वक्ताहरूले छलफल पनि गरिसक्नुभयो। केही कुराहरूमा मेरो सहमति छ। उहाँहरूले भनिसक्नु भएको छ कि यो समयमा, अहिलेको समयमा साहित्य, कला, संस्कृति, सौन्दर्यमाथि काम गर्दा पनि केही विशेष कुराहरू चाहिँ चाहिन्छ। जस्तो यसलाई धेरै कुराहरू चाहिएला, होइन? धेरै कुरा नभए त युट्युब नै साहित्य भइगयो, टिकटकै साहित्य भइगयो, अथवा अन्य हाम्रा जीवनको भोगाइहरूलाई जस्तो तरिकाले फ्याल्यौँ त्यो नै साहित्य भइगयो, होइन? तर त्यसभन्दा विशेष केही यसका नियमहरू, नियमनहरू अथवा विधिहरू होला, त्यसलाई कलात्मकताले बोक्ने अथवा त्यसलाई कथा काट्ने अथवा तपाईँहरू समक्ष राख्ने अथवा आफ्ना कुरा भन्ने, लेखकले एउटा मिति दिने, लेखकले एउटा समाज दिने र लेखकले आफ्नो एउटा आशय बताउने। सम्पूर्ण राज्य सत्ताको लागि मेरो विषय यो हो, मेरो भनाइ यो हो, यो पात्रले यो भनिरहेको छ, पात्र यसरी खेलिरहेको छ, पात्र यहाँ पुगिरहेको छ, यो पात्र मार्फत म यो सन्देश प्रवाह गरिरहेको छु भन्ने कुरो लेखकको आफ्नो कुरा हो। त्यसकारण नै उपन्यास बन्ने होला। उपन्यास भनेको चाहिँ अलिकति लेखनहरूमा पनि ठुलो क्षेत्र हो, अलिकति ठुलो क्षेत्र अथवा ठुलो स्केलको कार्य भएको हुनाले यो निकै गाह्रो कुरा हो र यो निकै चुनौतीपूर्ण कुरा हो। विषयमा अघि सबैले भन्नुभयो यो यहाँ पहिचान जनित कुराहरू, पहिचान विशेष कुराहरू छन् जुन अहिले नेपाली समाजमा मुखर भइरहेको छ, जुन अहिले नेपाली समाजमा एउटा अन्तर्जागरणको रूपमा, एउटा जागरणको रूपमा प्रस्तुत भइरहेको छ भन्ने कुरा अघि सबैजनाले भनिसक्नुभयो। उहाँको शङ्कर तिवारीजीले पनि भन्नुभयो इतिहासमा किराँतहरूको विजय एउटा महत्त्वपूर्ण क्षण थियो, समय थियो, अथवा त्यो एउटा दस्तावेज थियो, त्यो चाहिएको थियो, त्यसलाई यहाँ कथाकरण गरिएको छ।
कथाकरण गरेर एउटा उपन्यास बनाइएको छ। साना साना कथाहरू काट्नु भएको हुनाले सरसर्ती पढ्न सक्ने एउटा राम्रो उपन्यास उहाँले तय गर्नुभएको छ। यसको केन्द्रमा अथवा पात्रको केन्द्रमा चाहिँ यहाँ यलम्बर, युवराज यलम्बर सिमरङगढको राजकुमार युवराज छ। उन युवराज र लुङमाङगढको राजकुमारी थोक्फेला छ। अब सिङमाङगढले लुङमाङगढ कब्जा गरिसकेपछि राजकुमारी थोक्फेला त धेरै क्रान्तिकारी महिला हुन्छन्। जुन पराजित राजकुमारी, उनको सोचाइ नै फरक हुन्छ, उनको चेतना, उसको ज्ञान, उसको क्रान्तिकारिता, सङ्घर्षै फरक हुन्छ। उन त कुनै हालतमा फेरि पनि हामी सिङमाङगढलाई लुङमाङगढबाट कब्जा गर्छौँ अथवा यसको लागि हामी तयारी गर्छौँ अथवा हामी यसको लागि मिहिनेत गर्छौँ, फेरि कब्जा गर्छौँ भन्ने उनको चाहना चेतना हुन्छ। तर कालान्तरमा परिस्थिति कस्तो भइदिन्छ भने अनि चितलाङगढ आक्रमण गर्ने बेलामा चाहिँ फेरि थोकफेलालाई पनि समाहित गरिन्छ। उहाँकै योजनाले चितलाङगढ कब्जा हुन्छ। कथा चाहिँ कसरी बग्छ भने त्यस पछाडि चितलाङगढ कब्जा भएपछि फेरि ऐरवंशी राजा भुवनका विरुद्धमा थोकफेलाले नै केही स्ट्राटेजीहरू बनाउँछ। राज्य फेरि यो काठमाडौँ, तत्कालीन काठमाडौँ राज्यलाई, मेरो चाहिँ एकदम यो घुँडा दुख्छ कि अनि हल्लिरहेको छु, उभिनै हुँदैन आजभोलि, हेर्नुहोस् यो धेरै बुढो भयो कि क्या हो। त्यहाँ कब्जा गर्ने भन्ने सन्दर्भ हुन्छ। त्योमा चाहिँ अब बिचमा अलिकति षड्यन्त्रहरू पनि हुन्छ, छलकपट हुन्छ। कसरी थोकफेलालाई चाहिँ कमजोर बनाउने, थोकफेलालाई किन चाहिँ यो राजकुमारसँगको सम्बन्धमा चाहिँ लाई किन धेरै बढिरहने भन्ने किसिमको परिस्थितिहरू पनि हुन्छ। तर हुन्छ चाहिँ के भने अन्तिममा परिस्थिति के हुन्छ भने भुवन सिंह राजाले कब्जा गरेर राखेको सिङमाङगढको योद्धाहरूलाई फिर्ता ल्याउने जिम्मा राजकुमार थोकफेलाले दिन्छ। हेर्नुहोस् है, क्लाइमेक्सिटी धेरै दामी छ। युद्ध क्लाइमेक्सिटी भन्दैछु म। अब तपाईँहरूलाई म प्रेमको क्लाइमेक्सिटी एकछिनमा पुर्याउँछु र अब त्यहाँ अर्को जीवनको क्लाइमेक्सिटीहरू छ पात्रको, त्यो म एकछिनमा कुरा गर्छु। म तपाईँलाई युद्ध क्लाइमेक्सिटी भन्छु। अनि त्यसमा चाहिँ के छ भने फेरि थोकफेलाले जुन काम गर्न सक्दैन होला भनेर, एउटा महिलाले जुन काम गर्न सक्दैन होला भनेर काठमाडौँमा प्रवेश गरेर त्यो बेलामा ऐरवंशी राजा भुवनले कब्जा गरेर राखेको, त्यस्तो सुरक्षा दिएर राखेको उनको सैनिकहरूलाई फुत्काएर ल्याउनु त थोकफेलाले त सक्दैन, नसकोस्, ती समाप्त होस् भन्ने दृष्टिकोणले चाहिँ षड्यन्त्रपूर्वक तरिकाले युवराजलाई पनि उल्टो पढाएर त्यहाँको राजदरबारीहरूको आफ्नो षड्यन्त्रले अथवा एकजनाले आफ्नो छोरीलाई चाहिँ थोकफेलाको सट्टामा राजकुमारसँग नजिक बनाउने षड्यन्त्र गर्छ। त्यो षड्यन्त्र अनुरूप त्यहाँ पठाइदिन्छ। तर थोकफेलाले त्यो साहसिक काम पनि पूर्ण गरिदिन्छ। भनेको आफ्नो सैनिकहरू फेरि त्यहाँबाट सुरुङ खनेर ल्याएर फिर्ता ल्याउँछ। फिर्ता ल्याएपछि त अब थोकफेला त साहसिक नेत्री नै भइगयो। अब थोकफेलालाई त सबैले अस्वीकार गर्नै नसकिने अवस्थामा पुग्यो, किनभने त्यतिको जोरदार महिला क्यारेक्टर निर्माण गरेर उहाँले काम गर्नुभएको छ। त्यो चाहिँ थोकफेला चाहिँ अहिलेसम्म आएको उपन्यास, नेपाली उपन्यासहरूमध्ये सबभन्दा शक्तिशाली महिला हुनुहोला भन्ने मलाई लाग्छ, वा जो उहाँले प्रस्तुत गर्नुभएको छ। किनभने उहाँको स्ट्राटेजीले नै फेरि नेपाललाई पनि किराँत वंशको राजा यलम्बरले कब्जा गरेर जितेको छ। त्यसकारण अब फेरि थोकफेलाले यो साहसिक काम गरेको छ। अनि फेरि अब युवराजको अर्को एउटा समस्या छ। खासमा कथा दह्रो बनाउने गरी चाहिँ उहाँले के गर्नुभएको छ भने एउटा भिक्षुनीले बेलामा श्राप दिएको छ युवराजलाई। त्यहाँ चाहिँ के श्राप दिएको छ भने कुनै महिलाले स्पर्श गर्यो भने शिर दर्द हुने, रगत बहने, मुर्छा पर्ने चाहिँ युवराज यलम्बरलाई हुन्छ। तर सबै उमा महिलाहरूले उसलाई छुने साथ शिरदर्द हुन्छ, मुर्छा पर्छ, घरमा पनि एउटा समस्या छ, छोरा किन यस्तो भयो भने बाउ आमालाई पनि समस्या छ होइन, राजमाताहरूलाई पनि त्यो लागिरहेको छ, छोराको एउटा प्रब्लम छ भनिरहेको छ। तर थोकफेलासँग चाहिँ सुरुदेखिको स्पर्शमा त्यो देखिँदैन। मैले भनेको केही केही त्यस्तो अपवादहरू हुन्छ मान्छेको जीवनमा, केही केही त्यस्तो साह्रो गाह्रो अप्ठ्यारोहरू आउँछ मान्छेको जीवनमा, केही केही त्यस्तो त्यस्तो परिस्थिति बगेर कहाँ पुगेर आफ्नो जीवनलाई त्यस्तो एउटा विशेष ठाउँबाट डोर्याउनु पर्ने परिस्थितिहरू भएको हुन्छ मान्छेको जीवनमा। युवराजको जीवनमा पनि त्यस्तै एउटा अप्ठ्यारो आएको छ। त्यो भनेको भिक्षुनीको श्राप हो। काहीँ जसले छोए पनि मुर्छा पर्छ, अघि नै लडिहाल्छ, भित्रिकै रगत बगिहाल्छ। हेर्नुहोस्, त्यो चितलाङगढको सेनापतिले आफ्नो छोरीलाई चाहिँ यलम्बरसँग नजिक बनाउनको लागि थोकफेलालाई चाहिँ गरिदिएको हुन्छ। थोकफेलालाई चाहिँ अलिकति षड्यन्त्रपूर्वक बाहिर पठाएर राखिदिएको हुन्छ, उनसँग गफसफ कुराकानी गर्नको लागि अथवा उनको उपचार गर्नको लागि भनौँ न, उसको बिरामीहरू उपचार गर्नको लागि, उनलाई स्याहार सुसार गर्नको लागि। तर के हुन्छ भने मुर्छा परिहाल्छ हाम्रो के अरे यो यलम्बर चाहिँ मुर्छा परिहाल्छ। मैले भनेको के भने कथालाई यसले इन्ट्रेस्टिङ बनाएको छ, उपन्यासलाई यसले इन्ट्रेस्टिङ बनाएको छ, उपन्यासलाई यसले दामी बनाएको छ, दर्रो बनाएको छ। यो घटनाहरूले खेदाउँदा चाहिँ एउटा शक्तिशाली उपन्यास भएको छ। यो उपन्यासको एउटा पाटा नै भएर आएको छ। अब म तपाईँहरूलाई अन्तमा भन्छु एउटा कुरो, यो ऐतिहासिक उपन्यास हो। जस्तो डायमन्ड शमशेरको बसन्ती होइन, सेतो बाघ, यिनीहरू ऐतिहासिक उपन्यास हो। मेरो रातो बाघ चाहिँ मुन्दुमीको उपन्यास है। फेरि यो एउटा ऐतिहासिक उपन्यासको लहरमा यो उपन्यास गएर बस्छ। यसको भल्युम अथवा यसको लाइन, यसको रूपरेखा यो चाहिँ स्वाट्टै यसो राख्दा कहाँ जान्छ भने ऐतिहासिक उपन्यासको लाइनमा गएर यो बस्छ। ऐतिहासिक उपन्यासको लाइनमा बस्छ भन्दा कालक्रम कुन कुन चाहिँ छ त भन्दा प्राग ऐतिहासिक नेपालको इतिहास, प्राग ऐतिहासिक इतिहास, किराँतकालीन इतिहास। यसका लागि मनु योङहाङजीले अघि पनि मैले भने एउटा कुरा तपाईँहरूले बुझ्नुभयो होला। राजा, अन्तिम राजा लिम्बुवानको राजा हिलिहाङको सन्तति हुनुहुन्छ उहाँ। त्यसकारण आफ्ना पिता पुर्खाको खोज र अनुसन्धान अन्वेषण गर्दा गर्दै उहाँ यो पुस्तकमा आइपुग्नुभयो भन्ने मेरो जिकिर र ठहर छ। तर अघि हाम्रो डाक्टर विष्णु राईज्यूले अलिकति सङ्केत गर्नुभयो, तपाईँले बुझ्नुभयो भएन। इतिहासको चाहिँ म एउटा कमजोर विद्यार्थी हुँ। मनपर्छ, सुन्छु, खोज्छु, अरूले बोलेको सुन्छु, काहीँ काहीँ सूचना लिनु खोज्छु, टेली गर्न खोज्छु। इतिहासको चाहिँ म कमजोर विद्यार्थी भएको हुनाले इतिहासले माग्ने फ्याक्टहरू कतै तलमाथि छ भने त्यो चाहिँ म जान्दिनँ, त्यो चाहिँ इतिहासकै अन्वेषकहरूबाट सुन्नुपर्छ। म त्यो कुराहरूमा चाहिँ म लिन्न। तर त्यो फ्याक्टहरूले मात्रै उपन्यास चाहिँ बन्दैन। फेरि फ्याक्टलाई फिक्सनलाइजेसन त गर्नै पर्छ। फिक्सनलाइजेसनमा चाहिँ उहाँ एकदमै उत्कृष्ट हुनुहुन्छ। त्यो चाहिँ उहाँले उत्कृष्ट ढङ्गले बनाउनु भएको छ, उत्कृष्ट ढङ्गले काट्नु भएको छ, उत्कृष्ट ढङ्गले राख्नु भएको छ। त्यो काम चाहिँ उहाँले गर्नुभएको छ। अब त्यसमा फ्याक्टहरू मिल्यो भने त तपाईँको उपन्यास यो देशकै उत्कृष्ट हो, किनभने अब यो ऐतिहासिक उपन्यासको क्षेत्रमा। अब अघि शङ्कर तिवारीजीले पनि भन्नुभएको छ कि यो उपन्यासले एउटा केन्द्रीय आधार निर्माण गरेको छ कि सिङमाङगढ विजय हुँदै, लुङमाङगढ विजय हुँदै, चितलुङ विजय हुँदै अनि आएर काठमाडौँमा विजय प्राप्त गरेको छ। त्यसकारण यो उपन्यास चाहिँ एउटा तत्कालीन समयको केन्द्रीय राज्य सत्ता कब्जा गरेको, अहिलेको समयमा बोध गरिएको, अहिलेको समयमा त्यसलाई औपन्यासिकीकरण गरिएको एउटा उपन्यास हो थोक्फेला उपन्यास। राजनीतिको अघि धेरै कुराहरू प्रश्नहरू त आयो। अब राजनीतिले एउटा जड समय बनाएको हुन्छ। पहिला धर्मले बनाउँथ्यो एउटा जड, अहिले राजनीतिले जड बनाउँछ। किनभने धर्मले जड नबनाए धर्मले गरी खाँदैन। जड बनाउनु पर्यो, कठोर बनाउनु पर्यो, आफ्ना मात्रै कब्जामा राख्नु पर्यो, काँटी किल्ला हान्नु पर्यो, चार घेरा बार्नु पर्यो, अनि मात्रै धर्म हुन्छ। उम्क्यो भने त हुँदैन नि त, मान्छे उम्किन दिनु भएन।
अब यो राजनीतिको कुरो पनि त्यही हो। राजनीतिमा पनि जड बनाएर राखेको हुन्छ। यो हाम्रो संरचना हो, हामीले बनाएको हो, हाम्रो परिदृश्य हो, हाम्रो क्षेत्र हो, हाम्रो योग्यता हो, हामीले गरेको हो, हामीले सिमाना कोरिदिएको हो, त्यसकारण यो भित्र हुनुपर्छ भन्ने तरिकाले काम गरिरहेको हुन्छ राजनीतिले पनि। त्यस्तो जड किसिमको राजनीतिक संरचना हुन्छ। कोही खुल्ला हुन्छौँ, अपन हुन्छौँ, उदार हुन्छौँ भनेर त्यसलाई केही केही भत्काउने प्रयत्नहरू, केही केही नयाँ बनाउने प्रयत्नहरू, आजको उपकरण, आजको प्रविधि, आजको विज्ञान, आजको चेतना, आजको युट्युबसम्म, सञ्जालसम्महरूलाई अध्ययन गरेर, आजको विज्ञानहरूसम्मलाई अध्ययन गरेर राजनीति पनि यसका साथ अगाडि बढ्नुपर्छ भन्ने प्रयत्नहरू चाहिँ काहीँ काहीँ भइरहेको हुन्छ विद्वानहरूबाट, सबै थोकहरूबाट, सबै ठाउँहरूबाट। किनभने समय पनि त लाग्नु पर्यो, समय मिलाउनु पर्यो। समय नमिलाइकन पनि राजनीति हुँदैन, समाज एकातिर हुन्छ भने बङ्गलादेश जस्तो हुन्छ, होइन? ठुला ठुला घटनाहरू त नेपालमा पनि घटिरहेको छ। सामुएल पी हन्टिङटनले के भन्छ भने यो वास्तव बङ्गलादेश पाकिस्तान घटनालाई म यसरी लिन रुचाउँछु। उनले थर्ड वेभमा के भनेको छ भने मुस्लिमहरूलाई डेमोक्रेटाइजेसन गर्न सकेको छैन अहिलेसम्म पनि भन्छ उनले। मुस्लिम भनेको एउटा संस्कृति हो, कल्चर हो, त्यहाँ चाहिँ डेमोक्रेसी सस्टेन हुँदैन भन्छ। बङ्गलादेश।